आज हामी बारीमा के के छ त भनेर यसो हेर्न आएको थियौँ गाइस। मकै छर्या रहेछ, घरबाट टाढा भएपछि के हेर्नु, बारी अर्कैले कमाइरहेछ। यो मनुका ल्याएर रोपे पलाह पलाह टुसा हाले।
यो पनि
मकै चाहिँ अलि पातलो पातलो उम्रिया रहेछ होइन। बेला चाहिँ मजाले लाएर खेती गरेर रहेछ। मनुका रोप्दै थियौँ, मनुका सरेछ मजाले। यो पनि सरेछ, टुसा हाल्दैछ।
जोसँग लिएको त्यही दिलकुमारी दिदीहरूसँग होइन, ठुलो ट्र्याक्टरवाला पहिलेको।
ए फुलु फुलु
तपाईँहरूले लिनु भएको?
हजुर,
त्यही त, अनि अर्को बारी नभए त्यही त मैले आम्मामा।
पहिले लिएको, यहाँ कामी डाँडा हुँदै लिएको। अनि मेरो बर्दिवास
तपाईँहरूको घर चाहिँ कता हो? बर्दिवासको मान्छेले यहाँ किन लिनु भएको जग्गा?
अनि बर्दिवासमा एक धुर किन्यो भने नि यहाँ एक बिघा आउँछ हो त।
बर्दिवासमा यस्तो आउँदैन, अलि धेरै मेरो हो भन्न मन लाग्यो। अनि
अनि अब त अलिबारमा अनि यही पनि यो त 7 लाखमा त के म त
आउँदैन, दुई त्यति आउँछ।
खै बर्दिवासको यतिले त यो धेरै मेरो भन्नेले
7
होइन, त्यही पनि 6 कट्ठा जग्गा छ, 3 लाख रुपियाँले कोही किन्ने भए त बेचिदिन्थ्यो। यो त पैसा नि चाहियो।
त्यो त म अहिले खेत खरिद बिक्री पनि छैन, के यहाँ त न मदेलले राख्छ न घोडागधाले राख्छ।
के अरे के भने जस्तो न बस्नु मिल्नु न के गर्नु मिल्नु,
केही राख्दैन।
परमेश्वरी भगवान् बरु म
ठुलो कालमा
घर हालेर ड्याममा बस्नु त ठिक छ, त्यस्तो
को बस्ने बाबु, मुर्दा बोकेर जाने बाटो यो, उता नबसेर यहाँ को बस्ने?
घर बनाएर को बस्छ
त्यो फुललाई घाँडो भएको थियो होला, केही पनि नहुने।
त्यसलाई मकै यत्रो यत्रो भएपछि
घाँडो के हुनु नि, त्यो ट्र्याक्टरले गरेर,
ट्र्याक्टरले गर्दा ऋण थियो कति, त्यही ऋण तिर्नलाई अनि
ट्र्याक्टरले डुबायो अरे
त्यो ट्र्याक्टरले गरेर के के गरेर
गर्नु भयो।
गर्ने, अब खेती गर्नेलाई त हुन्छ नि, अब
ऋण
बिचरा।
खेती गर्ने नि यहाँ के हुन्छ?
छोरो विदेश गएको थियो, फेरि छोरो पनि डुबेसक्यो अरे होइन, फर्केर आएको थियो।
जग्गा राम्रो छ नि। खै मेरो लागि
एउटा छोरी लट्टेराम भएको हो क्या अरे?
ए त्यो भएर पनि तपाईँहरूले पो दिनुभएको।
के आऊ
म चाहिँ बर्दिवासको मान्छेले यस्तो जग्गा किन लिन्छ?
हामीलाई यस्तै काम लाग्यो नि।
त्यस्तो ठिकै छ नि, के
होइन यस्तो फेरि
हेर्दा हेर्दा यत्रो छ आमामा, यत्रो मेरो भन्न कहाँ पाउनु त्यो।
आगोले खाँदैन, पानीले खाँदैन, हो त नि। समय
त्यही
अब कि यहाँ बस्ने भनेको कि फर्मसम खोलेर बाख्रा साख्रा यताउति केही गरेर मात्रै मान्छे
सालमा के गर्ने अनि?
अब बुढेसकाल जागिर सकिएपछि बुढेसकालमा आउने नि।
बस्नको लागि यहाँ केही छैन।
अहिलेको मान्छेले त्यो सुली कसले चोर्ने?
कसै लिँदा हुन्छ, धर्म पनि आएको लिनु सर भन्दै, फेरि अब अर्को के गरेर हिँडेको रहेछ।
10वटै सरेछ सर्न त मनुका त। ए यति फल्यो भने त टन्नै हुन्छ।
ए आगो त छेरी छेरी खाँदा पनि भाइ पखाला चलेको चलेको। हाम्रो यहाँ त्यस्तो चोर चार गर्ने चलन छैन गाउँघरमा।
ए होइन, खाना त के हाम्रो उहीँ बर्दी हो।
छ छ छ फल्यो फल्यो भने यो बारीको मान्छे आउने होइन नानी, आँखाले देखेपछि तरकारीको खडेरीमा होइन, तान्द्राङ तुन्द्राङ फल्यो
खान्न खान्न खान्न।
होइन, यो त यो यतैको मान्छेको लागि रोप्यो, हाम्रो उतै छ 20 वटा बोट जति छ।
जस्तो लाग्छ हो।
यसो आउँदाखेरि के खाली हात आउनु भनेर ल्याउँदै रोप्दै गरेको थिएँ, जो सरेछ।
क्या हो
ए आफैले पो रोप्नु भएको?
यो मनुका आफै ल्याएर
म त धर्मको कुरा गरेँ कि धर्मलाई रोप्नु लाग्यो भन्नु।
होइन उसले
होइन, त्यो त अनि अर्कै खाले रहेछ त, फल्दै फल्दैन।
ए मकै चाहिँ फुलुले छरेको हो।
मकै चाहिँ दिदीले सर्नुभयो।
होइन, सबै उसैले गरिदिनु भयो।
ए खेत त बनिन्छ नि त कसैको।
बर्दिवास कहाँनिर हो तपाईँको घर?
घारी हुँदैन जे होस्
गौतम होटलबाट अलिक मासतिरपट्टि पर्छ। घारी हुँदैन ऊ त्यहाँ माथि किन 6 कट्ठा जग्गा 18वटा बोट छ उसको आँपको, त्यत्तिकै अहिले काँस घारी भएर बसिरह, एउटा फुल्दा पनि फुल्दैन छ।
डाँडामा।
अब यसपालि यही मकैले जित्यो। अब पछि
पातलो पातलो रहेछ।
किरा पनि लागेको छैन अहिले अगाडि सरेको मकैलाई हेर्नु न अहिलेसम्म।
है बहिनी होइन,
किराले खाएको छैन,
अब हामीले सर्ने बेला अबको लाग्छ।
हामी पनि भुत्यै क्या हो भने
किरा लागेको छैन त अहिलेसम्म।
हजुर हजुर दिदी, गुड मर्निङ।
पातलो छ मकै नि एकदम उ गरेर छरेछ क्या।
मलसल हालेर गर्नु होला। होइन, छर्ने बित्तिकै पानी पऱ्यो होला, पानीले पखाएर होला, पातलो उम्रियो।
त्यही त, बाइकमा पलेटी मारेर कोही
ए यो जग्गा हेलिस् त, तैँले हेलिस् त जग्गा हेलिस्, कुन हो हाम्रो जग्गा? मन्दिर चाहिँ हेर्छेस्? ए
अब यिनीहरूको यहाँ टन्ने होला, यिनीहरूलाई के मतलब यस्तो छ के के यहाँलाई बर्दिवासको मान्छेले भन्ला।
त्यही ठिक छ। यो 3 लाखले पाए त हुन्डे मुन्डे बेच्दिनँ पो भन्थ्यो। 6 कट्ठा जग्गा छ गाई जिउ सबै ट्याक्क देखिया जग्गा जति त्यो आँख्लोदेखि यो कान्लोसम्म हो।
ओए, उधर देखो, दो दो कुकुर आ गया।
ल, अब हामी लाग्यौँ अब फेरि।
कालो कुकुर।
माथिको अस्ति हेरेर आइसक्यो।
यही त लिएर आइरहेको छु। के त दादा हो।
गाइस, हामी पञ्चधुरा मन्दिर पनि दर्शन गरेर क्या जोधपुर अर्जुन छ, नाइजूलाई नि यसो भेटेर।
अर्को
ए।
त्यो कथा कहिले गएको कहिले।
यो गाडी
रोड त्यत्रो बनायो जग्गा चाहिँ।
सानो बनाउने होला। क्यामेरामा फोकस गर्नु।
मेरो हात।
अझै त रुइरहेको थियो। अब हामी लगभग घर पनि आइपुगिसकेका छौँ। ट्याक्क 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 ट्याक्क, ल ट्याक्क, अब हामी आइसकेका छौँ।
अहिले त झऱ्यौँ झऱ्यौँ।
अस्मित झऱ्यो।
घर आयो।
ए, कैसा लगा तो? मजा आ गया कि नहीं? ल गाइज, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।